हो। त्यसरी आग्रह गरिसकेपछि उद्धवजी पनि ज्यादै प्रफुल्ल हुनुभयो र भन्नुभयो कि कृष्णलाई चिनो माग्नुभयो। भगवानले भन्नुभयो, उद्धवजी के चिनो दिउँ मसँग, म त खाली हात निस्किएको छु, चिनो नभइकन म जान्न। अनि भगवानले श्रीमद्भागवत महापुराण पुस्तक चट्ट उद्धवको हातमा चिनो राखिदिनु भयो। भागवतको पुस्तक उद्धवको हातमा चिनो राखेपछि उद्धवजीले भन्नुभयो, प्रभु अब तपाईँको पूजा गर्दा भागवतको पूजा गर्छु, तपाईँले दिएको ज्ञान सुन्न मन लाग्दा भागवतको जब कि ज्ञान हासिल गर्छु, अनि तपाईँले जब कि हजुरले बुझिबक्सेला मेरो महाराज जब कि दर्शन गर्न मन लाग्दा भागवतको दर्शन गर्छु, तर मैले अहिले तपाईँको प्रत्यक्ष पाउमा ढोग्न पाउँछु कि पाउँदिनँ त भन्नुभयो। अनि कृष्ण परमात्माले हुन्छ स्वीकार्नुभयो। अनि चट्ट कृष्ण भगवान परमात्माले उद्धवजीलाई निवेदन गर्नुभयो कि पाउमा ढोग। उद्धवजीले भगवान परमात्माको पाउमा ढोग्नुभयो र खराउ माग्नुभयो। भगवान परमात्माले उद्धवजीलाई खराउ दिनुभयो। खराउ छातीमा।
राख्नुहोस् अनि पुष्पाञ्जली दिनुहोस् है। र सबै देवनामसे भन्यतमगोसस्नेतमं फपेतमं गुष्टतमं देवभूतमं धूपमाग्रपयामि दीपं दर्शयामि।
अग्निकुण्डमा है, सबै अग्निकुण्डमा बाहिर।
बाहिर लगिदिनुहोस्, बाहिर बत्ती, बाहिर अग्निकुण्डमा।
बत्ती बाहिर अग्निकुण्डमा लानुहोस् है।
अग्निकुण्डमा सबै गए बाहिर।
हो हो हो, बाहिर बाहिर लानुहोस् बत्ती अग्निकुण्डमा।
अग्निकुण्ड यहाँ नराख्नुहोस् है, अग्निकुण्डमा त्यहाँ धुवा हुन्छ भित्र उस
भयो। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदागमोपनिषद्भिर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित। केही मिनटमा हामी आउँदैछौँ, यहाँ धैर्य गर्नु ल, जय होस्।
चौरासी के हो चौरासी, सुख दुःख जन्म मरण यही हो चौरासी। के हो चौरासी, के हो चौरासी, सुख दुःख जन्म मरण यही हो चौरासी।
भनिरहेको छु नि, कुरा भन्दै बुझ्नु भएको छ। छुट्टिने बेलामा चाहिँ तपाईँहरूसँग राम्रैसँग बिदा हुने विचार गरेको छु कि मैले, त्यस कारणले गर्दा अहिले रमाइलोसँग प्रस्तुत भएको छु म। त्यस कारणले बुझ्नुहोस् महाराज, आजचोटि हिजो श्रीकृष्ण गोविन्द गाएर आउँथे, आज गीत गाएर आउँछन्। नियम पनि नष्ट भएर गयो। धर्मको दुई पाउ भाँच्यो, सत्य र शौच पाउ भयो धर्मको, तेस्रो पाउ सम्झिनु होला। श्रीमानले त मलाई कति माया गर्नुहुन्छ, श्रीमतीले मलाई त्यस्तै माया, परिवार आफन्तको उस्तै माया। एकछिन कल्पना गर्नुहोस्, हल्ला नगरिकन तपाईँ हात पाखरा नचल्ने थलामा परेर दिशा र पिसाब एउटै ओछ्यानमा भएर तपाईँ एक वर्ष बाँच्नुभयो भने तपाईँको आफन्त भन्न थाल्छन्, यसरी बाँच्नुभन्दा उहाँकै स्वास्थ्यको लागि बरु गइदिएदेखि सुख पाउनुहुन्थ्यो, आफन्त वरिपरि बसेर भन्न थाल्छन्। कुरा बुझ्नुभयो महाराज? त्यस कारणले गर्दा कमाउन्जेल, जमाउन्जेल, ल्याउन्जेल, खुवाउन्जेल, जस्तो बन्यो त्यस्तै कार्य गर्न सकुन्जेल मात्रै सबै आफ्ना हुन्छन्, दया गर्छन्। केही पाइँदैन भनेदेखि दया कसैले पनि गर्दैन। हजुरले बुझिबसेर दयाको भाव पनि नष्ट भएर गइसक्यो। त्यस कारणले गर्दा यदि दया हुन्थ्यो, माया हुन्थ्यो, करुणा हुन्थ्यो भने छोराछोरीले बुबा आमालाई किन दुःख दिन्थे, बुबा आमाले छोराछोरीलाई किन दुःख दिन्थे, श्रीमानले श्रीमतीलाई किन दुःख दिन्थे, श्रीमतीले श्रीमानलाई किन दुःख दिन्थे, श्रीमानले किन श्रीमती मार्थे, श्रीमतीले किन श्रीमान मार्थे, छोराछोरीले किन बुबा आमा मार्थे, बुबा आमाले किन छोराछोरी मार्थे? मार्थे त त्यहाँ किन आफ्नो किन दिन्थे पीडा र सजाय।
दया माया करुणा भए किन दिन्थे पीडा र सजाय। दया माया करुणा भए किन दिन्थे पीडा र सजाय।
ए हजुर, नाचौँ है नाचौँ, आजभन्दा भोलिभन्दा 7 दिन गइयो, आजबाट सकिन्छ है सप्ताह। बोलिया भक्तवत्सल भगवान की। सबैजना तुरुन्त बसिहाल्नुहोस्। जसले चाँडो बस्छ त्यसले पुण्य कमाउँछ है, जसले छिटो बस्छ त्यसले पुण्य कमाउँछ है। त्यस कारणले गर्दा मेरो महाराज दया माया करुणा भए किन दिन्थे, जसले हल्ला गर्दा सुन्नुभयो। बिछोडको पीडा भनेको बडा गम्भीर र गाह्रो हुन्छ। अत्यन्त चिन्तित मुद्रामा रहनुभयो उनै महाराज परीक्षित र शुकदेव स्वामी पनि। शुकदेव स्वामीलाई सोद्धा परीक्षितलाई शुकदेवले भन्नुभयो कि महाराज केही सोध्ने इच्छा छ गुरुवर, आजको 7 दिन अगाडि गङ्गोत्रीमा म आउँदाखेरि मलाई मर्ने मै मात्रै हुँ जस्तो लागेको थियो, तर 7 दिन तपाईँले सुनाएको कथा सुन्दाखेरि त आज सबैलाई समभावता प्रदान गर्ने कथा बुझाउनुभयो तपाईँले। सम्पत्तिको महत्त्व पनि बुझाउनु भयो, नभएको महत्त्व पनि बुझाउनु भयो, जीवन र जगतको कुरा पनि बताउनु भयो, इज्जत र बेइज्जतको कुरा पनि बताउनु भयो, कीर्ति र सुकीर्तिको कुरा पनि बताउनु भयो, ज्ञान र विज्ञानमा मिलाएर हजुरले भागवत कथा बताउँदा मेरो मनमा ज्यादै प्रफुल्ल र ज्यादै आनन्द प्राप्ति भयो। त्यस कारणले गर्दा आज आएर गुरुजी तपाईँलाई मैले उचित सम्मान गर्न सकिनँ होला, तपाईँको आज पदीय मर्यादा मैले पूर्ण गर्न सकिनँ होला, तर तपाईँ जस्तो विद्वान गुरुको मैले सङ्गत पाएँ, म ज्यादै खुसी छु। तर गुरुवर यदि मबाट केही गल्ती कमी कमजोरी भएछ भनेदेखि
ओ कंस हो कंस, आज मेरा पाइलेका छोरा कृष्ण र बलराम युद्धको लागि मथुरा प्रवेश गरिसकेको खबर जानकारी पाएको छु।
यता अलि यता यता सर्दैन, यहाँ ठाउँ पाइयो।
हे मेरा भान्जा कृष्ण, आजभन्दा अगाडि जति मैले मेरा पहलमान मेरा वीर योद्धाहरूलाई तिमीसँग युद्ध गर्न पठाए,
तल मलाई उठाएर अलि पछाडि हटाइदिनु।
तर मेरा सम्पूर्ण बाल्य पहलवान तिमीले सखा पाइगयो। हे मेरा भान्जा काले कृष्ण, तँ बाहिर कहाँ बसिरहेको छस्? छिटोभन्दा छिटो मेरो पुरमा प्रवेश गरिहाल। तँसँग आज म युद्ध लाउँछु, युद्ध।
अलि तलपट्टि पठाइदिउँ, सबैलाई तलपट्टि खानतिर
कंस हो कंस, अब सुकाइदिन्छु वसुदेव तिम्रो कंस। हे काले कृष्ण मेरा भान्जा,
अलि पर पर जानु, अलि पर पर
तँ कहाँ लुकेर बसिरहेको छस्?
अलि पछि हटिनुहोस् न, पछि गइदिनुहोस् न,
अझ पछाडि, अझ पछाडि जानुहोस्, अझ पछाडि जानुहोस्।
अझै थम्पेर बस्नु न।
यतापट्टि पर्दैन, यतापट्टि ठिक छ, यताको मान्छे यता आइदिनु न, तलपट्टि आइदिनु त तपाईँ सबैजना, हामीलाई ठाउँ सानो, तलपट्टि योभन्दा सबै तलपट्टि गइदिनुहोस् त। आज आएर भगवान परमात्मा श्रीकृष्णले खान्तिर बसौँ मामा कंस र हजुरले बुझे भइसक्यो मेरो महाराज को सारा चादर पार लाउनुभयो, मुष्टि पार लाउनुभयो, सवाको सवा कुटा पार लगाइसकेपछि आज मामाको साथमा सङ्ग्रामको निमित्त भान्जा श्रीकृष्णको पनि सभाका भित्रमा आगमन भयो।
आइज भान्जा,
भान्जाको आगमन भयो।
मेरो भान्जा आज युद्धको लागि आउँदैछ। यो गोकुलमा बस्ने गोठाले मेरो भान्जा, यो गोकुलमा बस्ने मेरो भान्जा आज गोठालो। मेरो भान्जा, मेरी बहिनी देवकीको कोखबाट जन्मेका मेरो भान्जा, तिमीलाई आज मैले अग्लो गङ्गाको साथमा निमन्त्रणा पठाएको थिएँ कि कंस मामाले धनुर्यज्ञ गर्दैछ भनेर। तर भान्जा, तिमी ठुलो भ्रममा पऱ्यौ। न तिम्रो मामाले कुनै यज्ञ गरेको छैन, न तिमीलाई के को भरोसा नै बोलाएको छैन। मेरो भान्जा, आज तिमीलाई मेरै हातबाट मर्नको लागि तिमीलाई बोलाएको हो भान्जा। आज तिमी मेरो हातबाट मर्छौ भान्जा।
मामा, अहिले मामालाई मैले के कुरा आग्रह गर्दछु भने मामा, तपाईँले मलाई युद्धको निमन्त्रण पठाउनु भयो भान्जालाई, जति पनि तपाईँले पठाएको पहलवानलाई मैले सम्झाउने कोसिस गरेँ मामा, सम्झिएन। युद्धै गर्न पर्ने भयो। सकेसम्म म चाहन्छु मामा र भान्जाको बिचमा यो युद्ध नहोस्, मित्रता कायम होस्। तर मामा, तपाईँले चाहनुहुन्छ भने युद्धको लागि म तयार छु।
हे भान्जा, कस्ता कस्ता गाई मुसाको छ दरबार। हे भान्जा,
हजुर मामा, हजुर।
यो कंस हुँ कंस, जसले तेरो नजरले हेर्ने बित्तिकै विश्व ब्रह्माण्डै काम्छ भान्जा।
मामा, विश्व ब्रह्माण्डका कामै होला तपाईँको, मैले माने, तर म काम्दिनँ मामा, म काम्दिनँ। युद्धको लागि तयार गर्नुहोस् मामा, तयार गर्नुहोस्।
रणभूमिमा, यसै सङ्ग्राम भूमिमा तँलाई यी मार्नेछु मेरो भान्जा।
हुन्छ मामा, हुन्छ, आउनुहोस्।
आइज कृष्ण, आइज। आइज भान्जा,
आउनुहोस् मामा, आउनुहोस्।
गोकुलमा बसेर
पिउनुहोस्, पिउनुहोस्।
गाईको दुध खाएको बल निकाल्छस्। ए कृष्ण, आइज। कंस हो कंस। आइज आइज कृष्ण, आइज।
हुन्छ मामा, हुन्छ, तयार रहनुहोस् युद्धको लागि।
लड्यो भान्जा, लड्यो, ए भान्जा लड्यो। ए कृष्ण, आइज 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 भान्जा।
हुन्छ मामा, हुन्छ, आउनुहोस्। राम्रै मामाले खोज्नुभयो, आमा बाबुको मामाले। यसरी भगवान परमात्माले जो व्रतलाई सम्मान गर्नु, अगाडि बाटो छोडिदिनुहोस्, कंसलाई बाहिर निकालिदिनुहोस्। यसरी बाटो छोडिदिनुहोस्। यसरी भगवान परमात्मा श्रीकृष्णले कंसलाई पार लगाउनु भयो। श्री कृष्ण भगवान की। यसरी कंसलाई पार लगाउनु भयो।
अनि भगवान परमात्माले काँचोलाई पार लगाइसकेपछि बुबा र आमालाई जेलबाट छुटकारा गराउनु भयो। सान्दीपनि गुरुका घरमा जोरदार ताली सम्मान गर्नु, जोरदार ताली सम्मान गर्नुहोला। सान्दीपनि गुरुका घरमा राखेर बुबा आमालाई जेलबाट छुटकारा गराउनु भयो। सान्दीपनि गुरुका घरमा बस्नुभयो। 64 कला विद्या आर्जन गरेर भगवान परमात्माले गुरु दक्षिणामा मरेका गुरुलाई जीवन टड्काउनु भयो। गोकुल भवन युद्धबाट र हस्तिनापुर भवन मकुटबाट देखेर 65,108 रानी गरेर वैकुण्ठ प्रदान गर्नुभयो। यी आदि लीला भगवानले गर्नुभएको थियो। तपाईँलाई मैले यो कथा सम्झाएको हुँ आज भागवतको अन्तिम दिनमा र एकादश स्कन्धको महिमा मैले अघि बताएको छु। भनेको द्वादश स्कन्धमा पनि मैले अघि भर्खरै बताएको कथा प्रसङ्ग हो। अब चित्रा श्रेष्ठज्यूले आयोजना गर्नुभएको यो श्रीमद्भागवत महापुराण सप्ताहव्यापी कार्यक्रमको हामीले 21 गते पूर्वाङ्ग शोभा कलश यात्रा गरेर 22 गतेबाट थाल्दा आज आएर शोभा कलश यात्राले हामी 8औं दिनमा छौँ भने कथा वाचनले हामी 7औं दिनमा छौँ। भोलिको दिनमा हाम्रो कार्यक्रम समापन हुन्छ। आज रामलाल श्रेष्ठज्यू र चित्रा श्रेष्ठज्यू उहाँहरूको भाइ बुहारी दिदी बहिनी दाजुभाइ इष्टमित्र टोलपुर नगरवासी सम्पूर्ण ओमकारवासीको साथमा आयोजना गरेको भागवत छ। उहाँका कुलमा स्वर्गीय हुनुभएका बुबा गणेश कुमार कक्षपतिज्यू, स्वर्गीय हुनुभएका आमा विष्णुदेवी कक्षपतिज्यू, स्वर्गीय हुनुभएका बुबा भीमदास श्रेष्ठज्यू, स्वर्गीय हुनुभएका बुहारी मैया कुमारी श्रेष्ठज्यू लगायत सम्पूर्ण उहाँका कुलमा, उहाँका गोत्रमा, उहाँका वंशमा लडी मरेका, डडी मरेका, झुन्डी मरेका, अगाडि बढी मरेका, उद्वमना सबै साथीहरूलाई त मैले धन्यवाद भन्नुपर्छ, किनकि मेरा ओम वैदिक धर्म संरक्षण सेवा संस्था नेपालका सम्पूर्ण युनिट साथीहरू तपाईँहरू हुनुहुन्छ र आज म रामचन्द्र तिमल्सिना भएर यस व्यासबाट गर्जना गर्न जहिले पनि पाइरहेको छु। साथीहरू हुनुहुन्छ, यहाँले धेरै कार्यक्रमहरू मैले पस्किन पाएको छुइनँ। यदि कुनै मौका र समय परेछ, कुनै त्यस्ता सामूहिक कार्यक्रम अथवा व्यक्तिगत घरको कार्यक्रम यदि गर्ने अवसर परेछ भने तपाईँहरूलाई पुनः हाम्रा प्रतिभा त देखाइहाल्छौँ, कुनै गाह्रो छैन। त्यस कारणले गर्दा यदि तपाईँहरूलाई कुनै हाम्रा सेवा हामीले दिने सुविधा र हामीबाट कुनै पनि त्यस्ता धार्मिक कार्यक्रमहरू गर्न आयोजना छ, ज्योतिष चिना जीवन विज्ञान आदि जान्न इच्छा छ भनेदेखि तपाईँहरूले एउटा नम्बर टिप्न सक्नुहुन्छ। त्यो म आफैले चलाउने नम्बर छ 98 5 10 98 5 10 18 8 5 9, 98 5 10 18 8 5 9। तपाईँहरूले हरेक कुराको धार्मिक गतिविधि मसँग सोध्न सक्नुहुनेछ, हरेक धार्मिक क्रियाकलाप हजुरहरूले मसँग बुझ्न सक्नुहुनेछ। 98 5 10 98 5 10 18 8 5 9 यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। केही गाह्रो छैन। यहाँहरूलाई हामीले जानेका सेवा सुविधा सबै प्रदान।
लागेको जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो चाहिँ हजुर या मन्दिर कमिटीको, त्यसै कुमारी क्लब या सिद्धि विनायक सब महिला समूह सबैलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हजुरहरू चाहिँ यति भिडभाड भए त हामी झाँकीसाकी सबै राखेर चाहिँ अझै धेरै रमाइलो गर्थ्यौँ होला। हामीले चाहिँ यो पुराण सुरु हुँदाखेरि चाहिँ हामी चाहिँ खासै परिवार हुन्छ, परिवारको फ्यामिलीहरू पनि टाइम टाइममा आउनुहुन्छ, खासै 15-20 जना भएर मात्रै हुन्छ भनेर गुरुलाई गुरु झाँकीसाकी नलाउँ, खालि हामी चाहिँ जुन हामीले गर्नुपर्ने खालि भागवतको कुराहरू पाठ पूजा के गर्नुपर्ने त्यो मात्र गर्नु भनेर हामीले चाहिँ अलिक खास छोड गरेको थियो। तर यो जुन झाँकी भइरहेछ त्यो मलाई पनि थाहा छैन। गुरुले यो सबै व्यवस्था गर्नुभएको छ, त्यसको लागि गुरुजीलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ यो हामीलाई चाहिँ यो सरप्राइजै थियो यो सबै कुरा चाहिँ। अनि खाना पनि त्यस्तै नै यहाँको पुरा कमिटीको मान्छेहरू तपाईँ जानुभयो भने मैले खास पैसा दिएको भन्नु क्या, हजुर, सहयोग गरेको भए सहयोगमा 4जना मात्रै मैले हार गरेँ हो, तपाईँले चाहिँ माथि हार भन्नु मिल्दैन, मलाई के भन्ने अब हजुरलाई सहयोग गर्नुभयो। तर माथि जानुभयो भने तपाईँ 10-12जना मान्छेहरू चाहिँ भान्सामा कन्टिन्यू खटेको देख्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँ कमिटीको सम्पूर्ण महानुभावहरूलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यति भएर अनि हजुरहरूलाई चाहिँ भोलि महाप्रसादको लागि चाहिँ सम्पूर्ण परिवार, त्यो अघि गुरुलाई पनि मैले भने, यहाँ तपाईँ अब हेऱ्यो भने यहाँ चाहिँ 2% पनि केटा मान्छेहरू जस्तो छैन जस्तो लाग्छ श्रीमानहरू। त्यो चाहिँ अब तपाईँहरू चाहिँ यसो भागवत सुन्दाखेरि चाहिँ श्रीमान श्रीमती जहाँ जाँदाखेरि श्रीमान श्रीमती आउनुभए चाहिँ अलि यो पूजाको पनि अलिकता स्वभाव दिन्थ्यो भने चाहिँ विषय। तर भोलि महाप्रसाद गर्दाखेरि चाहिँ तपाईँको श्रीमान त्यसपछि कोही हुनुहुन्छ, आमा बुवा सासु ससुरा कोही हुनुहुन्छ अथवा दाजुभाइ बच्चाहरू सबै लिएर आउनलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ अनुरोध छ। हस्, धन्यवाद।
जोरदार ताली बजाएर सम्मान गर्नुहोला हाम्रो रामलाल श्रेष्ठ दाजुलाई। असाध्यै भगवते स्तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्न अनिरुद्धाय नमः शङ्कर शरणाय च। ल, अब हजुरहरूले त्यो तिललाई यसरी चोली उमारेर नछोस्, यसरी तिल बिस्तारी ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्र जप्दै चढाउने गुरुजीले पढ्नुहुन्छ।
ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ नमो भगवते वासुदेवाय नमः। सदाव्रत पदे पद्मानिवेशः पद्मनाभरविदाक्ष पद्मकर श्रीरवितः महावीरवृद्धो महाभव महाक्षो गणदः अतुलं सर्वभीमं सहम योग्य हरिभविररि सर्वलक्षण लक्षण लक्ष्मी वासन समिञ्जय भिक्षारहितं मार्गो हतितामदरस महिधर्म भाग वेगवान विदर्शनं उद्धव शोभणं देव श्री गर्भ परमेश्वरं कर्णं कर्मकर्ता विकर्ता गहनगोह व्यवसाय व्यवसाय सदास्थानदुव परिवि परमास्य जुट परसुवेषण नाम विनाम विराजो भागनयनयन वीरक सत्य विश्राम विशदक्षण। ओम नमो भगवते वासुदेवाय नमः। विस्तार विस्तार परम प्रमाण बीजमव्यम अर्थनाथ महाकोश महाभग महाधनो अनिल विष्णु विष्णु भूधुर्यम युपमासमः स्मकं नक्षत्र निमिष क्षेत्रे क्षेम क्षम समयनम् एकी महायुज्य क्रतु सतं शतं गते सर्वदर्श विमुखत्व सर्वगगनमुतमसं सुव्रत सुमुख सूक्ष्म सुघोष सुखदस्र मनोहर जितक्रत वीर बहुत वितरण ईश्वान व्यवस्था व्याप्नि एकात्मन एककर्मकृतं वसर्व सर्वस्य गर्भोधनेश्वर धर्मगुप्त धर्म कृद्धर्मै सदसक्षरमक्षरम् अधिगत सहस्राक्ष विधन कृतलक्षणं गभस्तिरत्न सदस्य सिंह भूत महेश्वर हरिदेव महादेव वसुदेव गुरु उदर गोपातिर्गुप्तां ज्ञानगम्य पुरातनं श्रीभूतं भृद्भोक्तां कपिन्द्र भरतक्षर सोपमो मृतन समं पुरुजित पुरुषोत्तमं विनय जय सत्य भगवत सत्यतम।
अलिक पछि लानु, आरातिर पुष्पाञ्जली गरेपछि अब उता जानु, उता जानु, उता जानु, अब माथिल्लोपट्टि पनि जानु, उताबाट आउनु होइन, उताबाट आउने हो नि। यता उल्टो आइहाल्यो नि, यता यता आउँदा उल्टो हुन्छ, उल्टो घुमिहाल्यो नि, यता उताबाट चाहिँ हुनुपर्छ, यताबाट आएर छुँदैन कोही माथिल्लोपट्टि। शीर्षाय नमः। सर्वाङ्ग पूजयामि ओम सर्वस्वरूपिणे नमः। सर्वाङ्ग पूजयामि ओम श्री सत्यनारायणाभ्यां नमः। पूजितो क्षमस्व भाइ, अङ्ग पूजा हो। हरि ल धुपतीबाट घुमाइदिनुहोस्। रमा सहित सुदर्शन देवताभ्यां नमः। चक्षु सूर्य अजायत श्रोत्राद्वायु प्राणस मुखादग्निरजायत। धूपम आग्रपयामि, दीपम दर्शयामि, रमा सहितं श्री सत्यनारायणाभ्यां नमः। नैवेद्य हजुर, नैवेद्य। हरि अब नैवेद्य हातमा दिनु सबैले, एकजनाले दिदीले समाउनुहोस् नैवेद्य, अनि अरूले छोइराख्यो उता दिनुहोस्। समर्पित गृहाणं सुमुखो भूत्वा प्रसीद परमेश्वर। रम्भा फलं घृतं क्षीरं गोधूमैश्च चूर्णकं जाति पत्र लवङ्गैला शर्करा गुणमिश्रितं सपादं सर्वभक्षणी चैकीकृत्य निवेदितं मया श्रद्धावता देव गृहाण जगदीश्वर। अपूपं समर्पयामि रमा सहितं श्री सत्यनारायण देवताभ्यां नमः। अब कपुर जल, कपुर लिनुहोस्, एउटा जल मिसाएर चढाउनुहोस् त हजुर। ज्योति सूर्य सूर्य ज्योति स्वाहा। त्यो चढाइदिनुहोस्। नारिकेलादि फलं समर्पयामि।
रमा सहितं श्री सत्यनारायण देवताभ्यो नमः। पान मसालां समर्पयामि। रमा सहितं श्री सत्यनारायण देवताभ्यो नमः। ओ चढाइदिनु नमः। ल ल त्यो चढाइदिनुहोस् त्यहाँ। नारिकेलादि फलं समर्पयामि, चढाइदिनु। रमा सहितं श्री सत्यनारायण देवताभ्यो नमः। ल भगवानको पूजा गरेको खुसी होइन, भगवान पनि बहुतै प्रसन्न हुनु पर्यो। अनि
ताली बजाउँ हजुर, ताली बजाउँ।
श्री सत्यनारायण भगवान की, श्री सत्यनारायण भगवान की, श्री सत्यनारायण भगवान की, रमा सहितं श्री सत्यनारायण भगवान की। सबैले सातचोटि भन्नुहोस् है, रमा सहितं श्री सत्यनारायण भगवान की, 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 रमा सहितं श्री सत्यनारायण भगवान की।
हजुरको नाम अनि हजुरको पत्नीको नाम, छोरीको नाम, सबैको नाम है, घर परिवारका सबैको नामहरू। नाम अहम नाम गोत्रासे अहम मम सपरिवार हितो अहम मम सकुटुम्ब सहितो अहम मम मम विशेषतः समस्त पितॄणां वैकुण्ठ पद प्राप्ति कामना हेतु श्रीमद नवाह ज्ञान महायज्ञ अन्तर्गत अद्य मण्डप स्थापित देवी देवतानां पूजन तथा च रमासहित श्री सत्यनारायण पूजन यद्यद् देवता देवता पूजनादिक अधिकार अधिक सिद्ध्यार्थं च मम कायिक वाचिक मानसिक सांसारिक मेरा यो सबै पापहरू मुक्त हुन्, मेरा सबै पितृहरू उद्धार हुन् भनेर सम्झना है। मम कायिक वाचिक मानसिक सांसारिक ज्ञात ज्ञात भक्ष्य भक्ष्य स्वस्य स्वस्य गम्य गम्य सकल पापक्षयपूर्वक मम आयु आरोग्य ऐश्वर्य अभिवृद्धि धर्म अर्थ काम मोक्ष स्थिरो भव भेटवाङ्ग आसुर्भव भाजर्वन्न पितृभव सुकरस्तलग्ने पुरे खवाहनः आराते पार्थिव राजा।
बुवाहरूको नामै सम्झिनुहोस् न पितृको। गणेश कुमार, विष्णु देवी, भीमराज। चित्रा दिदीको शिरमा त्यो राख्ने। अब बिचमा बिचमा छेउबाट नबाल्नुहोस्, छेउबाट बाल्नु हुँदैन।
बिचमा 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 जोड्ने दाइ। अब योबाट अर्को है, योबाट अर्को अनि अर्को
अझ त्यो फेरि निकाल्नुहोस्,
त्यो बत्तीबाट
त्यो दियो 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 निकाल्ने, अर्कोमा बाल्नुहोस्। बिचबाट है, बिचबाट
बिचमा राख्नु है, बिचमा कपुर बालिदिनु, बिचका कपुरहरू बालिदिनु, बिचमा कपुर राखेर त कपुर बालिदिनु।
बिचको कपुर बाल्दिनु न। त्यो निम्न आँट्यो, त्यो निम्न आँट्यो, कपुर बाल्दिनु न बिचको। फेरि त्यो निकालेर अर्कोमा लानुहोस्, त्यो निकालेर अर्कोमा लानुहोस्। कपुर छ नि त्यो बिचमा कपुर बाल्दिनु न।
ओम आराते पार्थिव रजः पेटोरव्रा पिधाम वेहेरेवः सरा घोसे यो मुख्य कर्तालाई है, यो मुख्य कर्ता उहाँलाई,
चित्रा भाउजू र रामदाई यो बत्ती बोकिहाल्नुहोस्, तपाईँहरू चाहिँ बत्ती बोक्नुहोस्, उहाँले गर्नुहुन्छ। अब यो बत्ती बोक्नुहोस्, उहाँ चित्रा दिदीलाई दिनुहोस्। त्यो टाउका
यो मुख्य कर्तालाई ल
टाउकोमा राख्नु।
नराख्नु भन्नु अहिले, यहाँ
यसो हातमा लिएर यहाँ घुमाउनुहोस्,
टाउकोमा।
हातमा
यहाँ घुमाउने है हजुर, यहाँ घुमाउने, यो वरिपरि घुम्नु पनि पर्छ
यहाँ घुमाउने एकचोटि। अब त्यो घुमाएर मण्डप घुम्ने, मण्डप
हजुर, यो घुम्ने भयो। अब एकवटा भयो हजुर, हजुर दाइले अर्को
रामदाईले हो त्यो बोक्नुहोस्।
ल आरती।
एकवटा बोक्नुहोस् तपाईँहरूले, लु तपाईँ बोक्नुहोस्।
ए
कान्छी दिदी खोइ, कान्छी दिदी
गुरु
भाइ लु आरती गाउँदा आरती त्यो यहीँ फन्का घुमिराखेर बाहिर मण्डपमा गएर 3 फन्का घुमाउने है। बाहिर चाहिँ शिरमा राख्ने कपडा भेट्ला, कपाल भेट्ला, यसो ख्याल गर्नुहोस्। ल आरती चर्काउँछौँ, सबैजना उठाउनु। बोलो गोविन्द भगवान की, लक्ष्मी नारायण भगवान की, सीताराम भगवान की।
जय जगदीश हरे प्रभु, जय जगदीश हरे, प्रभु का शरण उपासक, हरि का शरण उपासक, कति कति तारे तरे।
ताली
ओम
शान्ति ब्रह्म शान्तिः सर्वज्ञ शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्य वयन्नः पशुभ्यः गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजानि गर्भरमा त्वमजासि गर्भरम् अम्बे अम्बिकें बालिके नमानयति कश्चन स्वसति स्वकः सुभद्रिकानक पीलवासिनीं वा। ॐ श्रीमन्महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यो नमः। उमामहेश्वराभ्यो नमः। पाणिहिरण्यगर्भाभ्यो नमः। अजिपुरन्दराभ्यो नमः। मातापितृचरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। वासुदेवताभ्यो नमः। एतत् कर्म प्रधानदेवेभ्यो नमो नमः। वास्तुपुरुषाय नमः। वनस्पतिरसितभूतो गन्धाढ्य गन्धवतो आग्नेयसमदेवानां धूपोऽयं प्रतिगृह्यताम् आद्यं तमैकमेतं मैना गृहीतमया दीपं रैवेश त्रैलोक्यवीरापः आराधिपाधिवर्गो रजः पितुरब्राह्मणे विवाह सदा गोष्ठिगृहते विविक्तसाते संवसते तमः इरघो हविः प्रजननं मे असुरसवीरघो सर्वगणघो ससाय आत्मसनि प्रजासनि पशुसनि लो कसन्यवयसनि अग्निः प्रजां बहुलां मे करोतु अन्नं। तावत्तं सूत्र वा सुप्रसन्नो वाद वा नैत इष्टकहस्तवरदेवताभ्यो नमो नमः। अब यतापट्टि वायव्य इष्टकहस्तवरदेवता यः गच्छन्तो यः तिष्ठन्तो यः पूजां करोमि तावत्तं सूत्र वा सुप्रसन्नो वाद वा वायव्य इष्टकहस्तवरदेवताभ्यो नमो नमः।